महिला टोलीका स्टार खेलाडीहरूलाई सम्मान गर्न गइराखेका छौँ। सो त्यसका लागि कार्यक्रमको सुरुवात हुनुभन्दा अगाडि नै यहाँहरूलाई उहाँहरूको सम्मानका लागि जोरदार ताली बजाइदिन पनि अनुरोध गर्दछु म।
हाम्रो सुदूरपश्चिमका ताराहरू, देशकै ताराहरू यो देशमा सामाजिक दायित्व वहन गर्नका लागि, राष्ट्रिय महत्त्वका व्यक्तित्वहरूलाई सम्मान गर्नका लागि, वातावरणीय सन्तुलन कायम गर्ने र हरित क्रान्ति गर्नका लागि र विद्यार्थीहरूलाई स्टार्टअप फन्ड र उहाँहरूले पे गरेको फीको आधारमा अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिने प्रतिबद्धताका दृष्टिकोणले तथा देशका विभिन्न क्षेत्रमा योगदान गरेका प्रतिभाहरू, खेलाडीहरूलाई सम्मान गर्ने, प्रेरणा दिने कुरामा सुदूरपश्चिमाञ्चल एकाडेमी, एसपीए कलेज र त्यस संस्थाका सम्मानित म्यानेजिङ डाइरेक्टर सरले समाजमा हामीले दिनुपर्छ, दिने संस्कृतिको विकास गर्नुपर्छ भन्ने जुन एउटा भावना राख्नुभएको छ, यसमा समग्र सुदूरपश्चिमाञ्चल क्याम्पसका हाम्रो 5000 विद्यार्थी, प्राध्यापक साथीहरू र यो समग्र सुदूरपश्चिमकै प्रेरणाले उत्प्रेरित र जागृत भएको एसपीए कलेजले राष्ट्रिय महत्त्वका व्यक्तित्वहरूलाई सम्मान गर्ने हाम्रो संस्कृति छ।
अब नेपाल अन्डर 19 महिला टिमको अबको लक्ष्य भनेको 2025मा हुने अन्डर 19 विश्वकप जित्ने भन्ने लक्ष्यले अगाडि हामी बढ्ने हो र त्यसको लागि उहाँहरूले हामी तयार छौँ, हामी जित्नलाई जाने हो भन्ने पनि छ। र त्यहाँ पुग्ने भनेको एउटा नर्मली पहिला हामीले चाहिँ विश्वकप क्वालिफाई पनि गर्ने कुरा चाहिँ मान्छेलाई ठुलो लाग्थ्यो, नेपालमा विश्वकप क्वालिफाई हुन्छ भन्थ्यो। हामीले त्यतिखेर एसपीए कप सुरु गर्दाखेरि सर्वाधिक धनराशिको टुर्नामेन्ट, देशको सर्वाधिक धनराशिको टुर्नामेन्ट थियो त्यो। त्यो पनि सुदूरपश्चिममा एउटा कलेजले गर्न सक्छ र भन्थ्यो। त्यसैले हामीले नेपालमा यो अक्सन गर्ने प्रथा छ नि, जो यो बोलका बोल लाउने खेलाडीहरूमा सिटी बेस्ड फ्रेन्चाइज, त्यो नेपालमा सुरुवातै हाम्रो थियो धनगढीमा, धनगढी प्रिमियर लिगबाट डिपिएल मार्फत। आज एनपिएल हुँदैछ, त्यसको फाउन्डेसन डिपिएलले नै बनाएको हो। फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेलग्राम पनि तयार गर्दैछौँ। धेरैलाई अझ पनि लाग्छ यो हुँदैन कि, असम्भव केही पनि हुँदैन, मान्छेले नै गर्ने हो। त्यसले गर्दा हामीले एउटा ठुलो लक्ष्य लिनुपर्छ। आउँदै गरेको विश्वकपमा विजय हुनुहोस्।
अहिलेको यो सर्टिफिकेट वितरण कार्यक्रममा नै मैले त्यो भावना लिएको छु कि आफ्नो बाबालाई म कसरी प्राउड फिल गराउन सक्छु भन्ने कुरा धेरै नै एकदमै आँसु नै आएको जस्तो भएको थियो मलाई चाहिँ।
मेरो नाम जानकी भट्ट, म सुदूरपश्चिम प्रदेश महिला प्रशिक्षक। अहिले चाहिँ नेपाल क्रिकेट सङ्घको सिनियरको पनि एसियन कोच दिएको छ। अहिले 19को करेन्टली एसियन कोच। म यो स्कुलमा पढेको, मैले इन्टरसम्म चाहिँ बैतडी नै पढेको, खेलेको पनि उतैबाट। ब्याचलर फर्स्ट इयरदेखि मैले यहाँ जोइन गरेको। यो स्कुलले मलाई एकदमै सपोर्ट गरेको थियो कि जो मैले बैतडीबाट पनि पाएको थिएन कि फ्री पढ्न पाउने, फ्री यी सबै कुरा हुन्छ भनेर। मेरो आर्थिक स्थिति पनि त्यस्तो थिएन कि म क्याम्पस पढ्न सक्छु होला जस्तो मलाई लागेको थिएन। म यो स्कुलमा आएँ, मैले फ्री पढ्न पाएँ। मैले भनौँ न जो लागत तिर्नुपर्ने थियो एक पैसा पनि नतिरिकन मैले ब्याचलरसम्म पढ्न पाएँ, त्योमा म धेरै खुसी छु। र अहिलेको यो U19 world cup क्वालिफायरमा चाहिँ मेरो सम्पूर्ण मभन्दा सिनियर कोच, उहाँ मेरो गुरु पनि हुनुहुन्थ्यो, उहाँसँग मैले काम गर्न पाउँदा मलाई धेरै पनि खुसी लागेको छ। उहाँ र सम्पूर्ण खेलाडीहरूले मलाई एकदमै राम्रो।
साथ सपोर्ट दिएको हुनाले चाहिँ यो वर्ल्ड कप क्वालिफायर हुन पुगेका हौँ। अबको सपना चाहिँ वर्ल्ड कपकै कप ल्याएर फर्किनेछ। Thank you.